समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मानव स्वास्थ्यमाथि ठूलो खेलवाड हुने गरेको तथ्य फेरि एकपटक हामीमाझ उजागर भएको छ। खाद्य क्षेत्रमा हुने गरेको स्वास्थ्य हित विपरीत कार्यको पछिल्लो उदाहरण बनेको छ सर्लाहीमा भेटिएको ड्युको बोतलभित्रको सर्प। वरुण वेभरेज नेपाल प्रणालीद्वारा उत्पादित चिसो पेय पदार्थ माउन्टेन ड्युको बोतलभित्र सर्प जस्तो देखिने वस्तु भेटिएको हो। लामो आकारको सो वस्तु सर्प नै हो भनेर किटान गर्न नसकिए पनि अनुमान भने प्रशस्तै गर्न सकिन्छ। मानव स्वास्थ्यमाथि गम्भीर असर पर्ने गरी चिसो पेय पदार्थमा भेटिएको यो पहिलो घटना भने होइन। यसअघि पनि यस्ता विभिन्न वस्तु भेटिने गरेका छन्, तर न त प्रशासन न उद्योगीहरू नै यसमा सचेत र जिम्मेवार बन्छन्, तर यस्ता घटनाहरू दोहोरी नै रहन्छन्। हरिवनको इलाका प्रशासन कार्यालय अगाडि रहेको एक होटलमा राष्ट्रिय फुटबल खेलाडी जुमानु राईका बुबा जितेन्द्र राईले ड्युको बोतल हातमा लिएर सिल खोल्न खोज्दा बोतलभित्र केही लामो वस्तु बाहिरैबाट देखिएपछि यो घटना सार्वजनिक भएको हो। मानव स्वास्थ्यमाथि गम्भीर अपराध गर्ने वरुण वेभरेज जस्ता कम्पनीहरूले सधैँ उन्मुक्ति पाउने गरेका छन् र त अहिले पनि सो कम्पनीमाथि कारवाही हुनेमा स्थानीयहरू विश्वास गर्न सक्दैनन्। मानव स्वास्थ्यको संरक्षण गर्नका लागि विभिन्न सरकारी कार्यालयहरू गाउँदेखि सहरसम्म स्थापना भएका छन्, तर खाद्य वस्तुहरूमा वर्ष नै भेटिने यस्ता वस्तु तथा मिसावटमा भने अझै कमी आउन सकिरहेको छैन, जसले गर्दा मानव स्वास्थ्यमा गम्भीर प्रकृतिको समस्या देखिने निश्चित छ। एउटा अनलाइन मिडिया np.com ले यो समाचार सार्वजनिक गरेको छ।